कम्तीमा 4 महिना उत्पादनको लाग्छ। अनि 4 महिना उत्पादनमा एग्रिकल्चरको अघि हामीले कुरा छुटायौँ, उत्पादनको लागि त तपाईँ 4 महिनासम्म निरन्तर त्यसमा खट्नु पर्यो नि त।
हो,
जस्तै प्लान्टिङ, बिउ रोप्नु पर्यो, गाड्नु पर्यो, त्यसपछि त्यसलाई उखेलेर रोप्नु पर्यो, त्यसपछि गोडमेल गर्नु पर्यो, त्यसपछि मल छर्नु पर्यो, त्यसपछि त्यहाँ केही घाँसहरू छ भने निकाल्नु पर्यो, अनि बल्ल त्यो 4 महिना 5 महिनामा त्यसलाई तपाईँ हार्भेस्ट गर्नलाई पनि मान्छे चाहियो,
हार्भेस्ट भयो, फेरि त्यहाँ रिप गर्नु पर्यो।
रिप गर्नु पर्यो। अनि त्यो एउटा यस्तो साइकल छ, त्यो साइकलको लागि लेबर चाहिन्छ। र पहाडमा हाम्रो तराईको जस्तो ट्र्याक्टर चलाउन सक्नुहुन्न, किनभने त्यहाँ मुस्किलले 4 फिट 5 फिटको लामो जग्गा हुन्छ, त्यो पनि जग्गा भिरालो छ, त्यो मान्छेले ह्युमन लेबरले बल्ल त्यो काम हुन्छ।
हो नि।
त्यसैले त्यहाँको समाजको स्ट्रक्चरमा महिलालाई अलिकति मोबिलिटी बनायो। त्यो महिला अधिकार कर्मीले भन्नुभएको ठिकै हो कि त्यहाँ महिलाले घरमा डिसिजन गर्ने हो, त्यो सम्म ठिक छ। तराईको समाज कस्तो भयो भने यो सुरुदेखि नै अलिकति एकदमै क्लोज सोसाइटी भयो जातीय हिसाबले। यहाँ यो छुवाछुत पहाडमा जतिको छुवाछुत त यहाँ के छ, त्यहाँ पनि छ छुवाछुत।
अच्छा।
तर यहाँको समाजभित्र कस्तो भयो भने कि घरभित्रै राख्नुपर्छ भनेर, र यहाँको यो के भन्छ नि यो भूगोलले पनि त्यो खालको अपर्च्युनिटी दिएको हुनाले, नत्र भने यही समाज तपाईँ त अझ विदेशतिर धेरै हेर्नुभयो होला, तपाईँको साउदी यतातिर अझ महिलाको अवस्था कस्तो छ, दुरूह छ। त्यस कारणले यो जुन हामीले बनाएको सामाजिक संरचना बनेको त्यो भूगोलसँग पनि जोडिन्छ र त्यहाँको सामाजिक सम्बन्ध कतिपय राजनीतिक कुराहरूले पनि हो। अनि खास गरेर हाम्रो देशभित्र लामो समयसम्म राणा शासन जुन 100 वर्ष रह्यो, त्यसले त एकअर्कासँग भेट्नै दिएन नि त, त्यो मोबिलिटी नै थिएन। जम्मा तपाईँ हामीले यसो हेर्छौँ भने 2% लिटरेसी थियो 2007 सालमा,
त्यो पनि मोहन शमशेरको पालोमा
पालामा अलिकति आएको हो। त्यो मोहन शमशेर देव शमशेरहरूले अलिकति रिफर्म गरेकोले आएको।
सुरु।